आइतबार मोरङको विराटनगरमा सञ्चारकर्मीसँग भेटघाट गर्दै गच्छेदारले प्रमुख प्रतिपक्षी दललाई निषेध गरेर संविधान संशोधन हुन नसक्ने जिकिर गर्नुभयो। जबरजस्ती दुई तिहाई पुर्याइए राजनैतिक समस्या बल्झिरहने उहाँले चेतावनी दिनुभयो।
तिहाईले कसैलाई प्रधानमन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री दिएर सरकारमा लगेर दुई तिहाई केवल पुर्याएर, जसरी पनि दुई तिहाई पुर्याएर समस्याको समाधान खोज्नु, राजनीतिक समस्याको समाधान त्यो होइन। 90%ले पारित गरेको होइन। 2072 साल असोज 3 गते संविधान झन्डै 94%ले पारित गरेको होइन। त्यसकारण बहुमतले पारित गरेर संविधान लागू, राजनीतिक मुद्दालाई थाती राखेर संविधान लागू हुन नसकेको स्थिति छ।
अध्यक्ष गच्छेदारले 94%ले बनाएको संविधान कार्यान्वयनमा समस्या भइरहेको बेला प्रमुख प्रतिपक्षी दल एमालेलाई निषेध गर्नु मूर्खता हुने धारणा व्यक्त गर्नुभयो। उहाँले प्रमुख तीन राजनैतिक दलहरूबीच पहिले सहमति गर्ने अनि असन्तुष्ट दलहरूको सुझाव अनुसार संविधान संशोधन प्रक्रिया थाल्न सत्तारूढ दलहरूलाई सुझाव दिनुभयो।
प्रतिपक्षी दल एमालेलाई पनि सहमतमा ल्याउनुपर्छ समस्या समाधानको लागि। सहमति गरेर नै संशोधन प्रस्ताव ल्याउनुपर्छ। सहमति बेगरको संशोधन प्रस्ताव पारित हुन सक्दैन, संसदबाट कसरी पारित हुन्छ? एमालेलाई निषेध गरेर एमालेसँग जसरी चर्चामा अहिले आएको छ त्यो चाहिँ दुर्भाग्य हुन्छ। एमालेलाई पनि सहमतिमा ल्याएर संशोधन प्रस्ताव ल्याउनुपर्छ, अन्यथा एमाले बिनाको समर्थन बिनाको संशोधन प्रस्तावले समस्याको समाधान गर्दैन, मुलुकलाई मुठभेडतिर धकेल्छ।
गच्छेदारले सीमाङ्कनको विषयमा मधेसी मोर्चाले अहिलेसम्म बटम लाइन नल्याएको कारण संविधान संशोधनबारे विरोधाभास रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले संविधान संशोधनबारे मोर्चाका घटक दलहरूबीच नै अन्यल रहेको दावी समेत गर्नुभयो।